यस कार्यक्रमका सञ्चालक दुर्गा लुइटेलज्यू, यस गरिमामय 26औं वार्षिकोत्सव समारोहका समादरणीय अध्यक्षज्यू तथा काँकरभिट्टा बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मेचीनगर नगरपालिकाका नगर प्रमुख आदरणीय गोपाल चन्द्र बुढाथोकीज्यू, अतिथि निवर्तमान नगर प्रमुख विमल आचार्यज्यू, त्यस्तै गरी यस क्याम्पसका सञ्चालक समितिका पूर्व अध्यक्षज्यूहरू, यस क्षेत्रमा कार्यरत राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, क्याम्पसका सल्लाहकार समितिका आदरणीय समादरणीय महानुभावहरू, स्थापना कालदेखि क्याम्पसमा लाई अगाडि बढाउने क्रममा संस्थापक कार्य समितिका समादरणीय महानुभावहरू, विभिन्न सहकारी क्षेत्रमा सम्मिलित रही सहकारी अभियन्ताको रूपमा कार्य गर्नुहुने सहकारी अभियन्ता तथा कर्मचारी मित्रहरू, त्यस्तै गरी काँकरभिट्टा खानेपानी संस्थाका अध्यक्ष, कार्यालय प्रमुख लगायत कर्मचारी मित्रहरू, हाम्रा अत्यन्त सम्मानित चन्दादाता महानुभावहरू, अक्षय कोषदाता महानुभावहरू, आदरणीय मातृ शक्तिका रूपमा रहनुहुने विभिन्न सङ्घ संस्थालाई नेतृत्व गर्ने आदरणीय दिदीबहिनीहरू, प्राध्यापक क्याम्पस प्रमुख लगायत प्राध्यापक साथीहरू, स्वतन्त्र विद्यार्थी युनियनका सम्पूर्ण विद्यार्थी भाइहरू, भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म काँकरभिट्टा बहुमुखी क्याम्पस परिवारको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। क्याम्पसको परिस्थितिका बारेमा र क्याम्पसको अवस्थाका बारेमा योभन्दा केही अगाडि सल्लाहकार समिति, सञ्चालक समितिको संयुक्त बैठकमा पनि हामीले प्रतिवेदन प्रस्तुत गरेका थियौँ र क्याम्पस सभामा पनि प्रतिवेदन पेश गरेका थियौँ। अत्यन्त कष्ट र दुःखका साथ हामी क्याम्पसलाई सञ्चालन गरिरहेका छौँ। हामी क्याम्पसलाई विश्वको गुणस्तरमा आउने गरी क्युएमा पनि जाने तयारीमा रहिरहेका छौँ। क्याम्पसलाई यहाँसम्म ल्याउनका लागि चन्दादाताज्यूहरूले, अक्षय कोषदाताज्यूहरूले, भवन निर्माण गरिदिनु हुने महानुभावहरूले, मेचीनगर नगरपालिका प्रदेश सरकारबाट भएको सहयोगको लागि पनि हामी हृदयदेखि नै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आज निवर्तमान प्रमुखज्यू हुनुहुन्छ, जो यस क्याम्पसको पूर्व सञ्चालक समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो र वर्तमान नगर प्रमुख हुनुहुन्छ, जो यो क्याम्पसको सल्लाहकार पनि हुनुहुन्छ। म यहाँहरूसँग अनुरोध गर्छु, विकासको लागि शिक्षा अपरिहार्य हो। भलै नगरपालिकाका पनि आफ्नै समस्याहरू छन्, बाटाघाटाका कुराहरू, खानेपानीका कुराहरू, स्वास्थ्यका कुराहरू, अन्य नागरिकका आवश्यकताका कुराहरू साथसाथै अपरिहार्य रूपमा रहेको शिक्षाको ज्योतिलाई अगाडि बढाउने कुरामा नगरपालिकाको यथेष्ट ध्यान जाओस्। अहिले यस नगरपालिकाभित्र दुईटा सामुदायिक क्याम्पस र एउटा प्राविधिक क्याम्पस धुलाबारीमा, सामुदायिक क्याम्पस चाराली र सामुदायिक क्याम्पस काँकरभिट्टामा रहेको छ। कमसेकम यसको सञ्चालन खर्चको जिम्मेवारी नगरपालिकाले लिँदैदेखि यस क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने साथीहरूको लागि हामी मास्टर डिग्री पनि ल्याउन प्रयासरत छौँ र ल्याउने कुरामा पनि हामी विश्वास दिलाउन चाहन्छौँ। धेरै साथीहरूको यहाँ मास्टर डिग्री पनि पढाइ होस् भन्ने चाहना हुँदाहुँदै पनि क्याम्पसको आफ्नो आर्थिक कठिनाई र नेपाल सरकारका केही ढुलमुले नीतिले गर्दाखेरि त्यो ल्याउन सकिराखेको छैन। प्राविधिक शिक्षाको त्यत्तिकै आवश्यकता छ र यी सबै परिपूर्ति गर्नका लागि हामीले सबैले स्वस्थ मनले यो क्याम्पसलाई सहयोग गर्नुको विकल्प छैन।
यो समुदायले जन्माएको क्याम्पस र समुदायले नै चलाउनु पर्ने भएकोले यहाँका विभिन्न कठिनाइहरूसँग समुदायले नै जुझ्नुको विकल्प छैन। त्यस कुरामा यहाँहरू सबैले अहिलेसम्म पुर्याउँदै आउनुभएको योगदानको लागि हामी क्याम्पस परिवार कृतज्ञ तथा कृतज्ञता व्यक्त गर्दै आभार पनि प्रकट गर्न चाहन्छौँ। र म लामो कुरा नगरिकन सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, चन्दादाताहरू, अक्षय कोषदाताहरू, राजनीतिक पार्टीका विभिन्न तह र तब्कामा रहनुहुने नेतृत्व तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि एवं कार्यालय प्रमुख र कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापकज्यूहरू लगायत यस क्याम्पसका कर्मचारी मित्रहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई पुनः क्याम्पस परिवारको तर्फबाट स्वागत गर्दै बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। यहाँहरूको प्रेरणाको स्रोत काँकरभिट्टा क्याम्पसको जय होस्। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सञ्चालक दुर्गा सापकोटाज्यू। अब हामी सर्वप्रथम यस कार्यक्रमको समुद्घाटन गर्छौँ। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई यो पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै नेपाली काङ्ग्रेस मेचीनगर नगर सभापति सुदय पनेरुज्यूको उपस्थिति रहेको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै संस्थापक टिकाराम पौडेल मेरा आदरणीय गुरुको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो पानसमा दीप प्रज्वलन गरी उद्घाटन कार्यक्रम भइरहेको छ। सँगसँगै उद्घाटनसँगै राष्ट्रगान बज्नेछ, त्यसमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
व्यक्तित्वहरू भाइ बहिनी खेला विद्यार्थी भाइ बहिनीहरूमा म पूर्व विद्यार्थी सङ्गठनको अध्यक्षको तर्फबाट नमस्कार स्वीकार्नुहोला। हामी यस काँकरभिट्टा क्याम्पसको दोस्रो ब्याच, त्यो समयदेखि आजको यस स्थितिमा आउँदाखेरि यस क्याम्पसले धेरै प्रगति उन्नति गरेको आफ्नै आँखाले देखेको छु। हामीलाई यस क्याम्पसबाट जुन शिक्षा हामीले प्राप्त गऱ्यौँ र आज हामी जुन अवस्थामा छौँ त्यसको लागि यस क्याम्पसको परिवार, तत्कालीन क्याम्पस परिवार र आज हाम्रा छोरीहरू, मेरा दुईटा छोरीहरू पनि यहीँ पढ्छन्। एउटा गौरव लाग्ने, आफूले विश्वास गर्ने एउटा शैक्षिक थलोको रूपमा यो स्थापित भएको छ। त्यसको लागि सम्पूर्ण म्यानेजमेन्ट टिमलाई, प्राध्यापक सरहरूलाई, व्यवस्थापन समिति, सरकारवालाहरू जो जसले सरकार राख्नुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, सबैप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस क्याम्पसलाई तपाईँ हामी सबैले हातोमालो गरेर यसलाई अझ उत्कृष्ट बनाउनको लागि हामीले आफ्नो तर्फबाट आफ्नो कर्म गर्दै जानेछौँ भन्ने अपेक्षा विश्वास पनि दिलाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय काँकरभिट्टा क्याम्पस।
धन्यवाद केदार ढकालज्यू, जो यस क्याम्पसको पूर्व विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्छ। पूर्व विद्यार्थीहरूको भूमिका एकदमै उल्लेखनीय रहन्छ क्याम्पसलाई अघि बढाउनको लागि। यसै क्रममा काँकरभिट्टा बहुमुखी क्याम्पसका पूर्व सामाजिक परीक्षण समिति सदस्य आदरणीय राजु पोखरेलज्यूको उपस्थिति रहेको छ। कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यस क्याम्पसको तर्फबाट आफ्नो प्रतिवेदन मन्तव्य राखिदिनु हुनको लागि म आदरणीय क्याम्पस प्रमुख लक्ष्मीप्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज सम्पन्न हुन गइरहेको यस गरिमामय कार्यक्रमको सञ्चालन गर्नुहुने काँकरभिट्टा बहुमुखी क्याम्पस व्यवस्थापन संकायका कोअर्डिनेटर दुर्गा लुइटेलज्यू, यस गरिमामय कार्यक्रमका अध्यक्ष एवं काँकरभिट्टा बहुमुखी क्याम्पस सञ्चालक समितिका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि साथै यस क्याम्पसको संरक्षक मेचीनगर नगरपालिकाका नगर प्रमुख श्रद्धेय गोपालचन्द्र बुढाथोकीज्यू, कार्यक्रममा विभिन्न हैसियत र जिम्मेवारी सहित आजको यस कार्यक्रममा विशिष्ट अतिथि एवं अतिथिको रूपमा आमन्त्रित र मञ्चमा आसीन कार्यक्रममा सहभागी सम्पूर्ण मान्यजन अतिथिगण, सम्पूर्ण मेरा सहकर्मी शिक्षक साथीहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम आज सम्पन्न भइरहेको यस कार्यक्रममा आफ्ना व्यस्तताका बावजुद पनि जुन ढङ्गले गरिमामय उपस्थिति जनाइदिनु भएको छ, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अघि स्वागत मन्तव्यकै क्रममा सार संक्षेपमा क्याम्पसको वस्तुस्थितिको बारेमा चर्चा भइसकेको छ। त्यसको अलावा लिपिबद्ध रूपमा यहाँहरूको बीचमा प्रतिवेदन पनि आइसकेको छ। यहाँहरू कसैले प्रतिवेदन प्राप्त गर्न बाँकी छ भने क्याम्पसले प्रकाशित गरेको प्रतिवेदन, जसमा क्याम्पस बोल्छ त्यहाँ, त्यसकारण त्यसको नाम पनि क्याम्पस दर्पण राखिया छ। त्यसबाट संक्षिप्त रूपमा क्याम्पसलाई हेर्न पनि सकिन्छ, त्यो आँखी झ्यालबाट क्याम्पसलाई च्याएर हेर्न सकिन्छ। त्यसका बावजुद पनि यहाँ अलिकति थोरै समसामयिक वस्तुस्थितिको बारेमा केही चर्चा गर्न पर्दा यो क्याम्पस स्थापनादेखि वर्तमान अवस्थासम्म आइपुग्दाखेरि स्थापना कालदेखि निर्वाह गर्नुहुने अभियन्ता अग्रजदेखि वर्तमान अवस्थासम्म यस क्याम्पसलाई डोर्याएर ल्याइरहनु हुने सम्पूर्ण समाजका अग्रज अभियन्ता, राजनीतिक पार्टीका नेता, राजनीतिक पार्टी, शिक्षाविद, समाजसेवी, चन्दादाता, अक्षयकोषदाता लगायत सम्पूर्ण प्रतिमा क्याम्पस परिवारको तर्फबाट फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्तमानमा आइपुग्दा हामी जुन संरचनाभित्र, जुन भूगोलभित्र, जुन अवस्थितिमा एउटा क्याम्पस सञ्चालन गरिरहेका छौँ, यसभित्र थुप्रै सकारात्मकताहरू छन्। तिनै सकारात्मकताको परिणामस्वरूप आज काँकरभिट्टा बहुमुखी क्याम्पस एउटा विशेष पहिचानका साथ स्थापित भएको छ र यस काँकरभिट्टा बहुमुखी क्याम्पसको समितिगत संरचनामा, प्राध्यापन समूहमा, कर्मचारी वर्गमा सँगसँगै विद्यार्थीहरूको हकमा पनि काँकरभिट्टा क्याम्पसको परिचय सुनाउन पाउँदा सायद कसैले शिर निहुराउनु पर्दैन, शिर ठाडो पारेर आफ्नो आबद्धता काँकरभिट्टा बहुमुखी क्याम्पसप्रति जोड्न सक्ने वातावरण बनेको छ। यसको लागि थुप्रै हातहरू मिलेर त्यसको परिणाम प्राप्त भएको हो। यो सँगसँगै यसले केही चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ र आगामी दिनमा यी चुनौतीहरू केही केही बढ्ने सम्भावना पनि देखिन्छ। समग्रमा विद्यार्थीको हिसाबले भन्ने हो भने अहिले काँकरभिट्टा बहुमुखी क्याम्पसको मात्रै नभएर नेपालको राष्ट्रिय समस्याको रूपमा विद्यार्थीहरूको पहिलो कुरो विद्यार्थीहरूको आगमन, नामाङ्कन कम्ती हुने र नामाङ्कन भएका विद्यार्थीहरू अध्ययन पुरा गरिन्जेलसम्म क्याम्पसमा टिकिरहन नसक्ने स्थिति राष्ट्रिय समस्याको रूपमा रहेको छ। पहिलो वर्षमा एडमिट भएका विद्यार्थीहरू, नामाङ्कन दर्ता गराएका विद्यार्थीहरू चौथो वर्षसम्ममा पुग्दाखेरि करिब करिब सुरुको 30%, 25देखि 30% मात्रै रहने स्थिति छ। यो काले लाग्दो भयावह स्थिति छ। अर्कोतर्फ अहिले कक्षा 11-12 उत्तीर्ण गर्दा नगर्दै, 11-12 को परीक्षा दिँदा नदिँदै वैदेशिक विश्वविद्यालयहरूका सपना देख्ने, रोजगारीको लागि होस् वा अध्ययनको लागि विदेश जाने क्रमले पनि कलेजहरूमा विद्यार्थीको सङ्ख्या घट्ने क्रममा छ। त्यस हिसाबले यहाँको पनि केही सङ्ख्या त घटेको छ, तर समग्र देशभरिको सिनेरियोमा हेर्ने हो भने कम्ती रेट, कम्ती घटेको दरमा पर्ने क्याम्पसमा काँकरभिट्टा क्याम्पस पर्छ। अहिले हामीसँग करिब करिब 500 को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ। अहिले भर्खरै फर्स्ट इयरको एडमिसन चलिरहेको छ, सकिने सकिने क्रममा छ, लगभग 100 को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ। यद्यपि गएको वर्ष योभन्दा अलिक बढी सङ्ख्या थियो। यसरी करिब 475, 475देखि 500 को बिचमा विद्यार्थीहरूलाई पठन पाठन गर्ने गरी जम्मा 22 जना शिक्षक साथीहरू आबद्ध हुनुहुन्छ। क्याम्पसको प्रशासनिक काममा सहयोग गर्ने गरी 7 जना कर्मचारीहरू हुनुहुन्छ। 15 सदस्यीय सञ्चालक समिति छ, 21 सदस्यीय सल्लाहकार समिति छ अनि थुप्रै दाताहरू, अक्षयकोष दाता, क्याम्पस सञ्चालन दाता, जग्गा दाता, भवन निर्माण दाता, भौतिक सामग्रीका दाता लगायत विभिन्न हिसाबले दाताहरू जोडिनु भएको छ। सामाजिक सङ्घ संस्थाहरूले त्यत्तिकै दाताको रूपमा काम गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ। यो तमाम प्रयत्नबाट क्याम्पस सञ्चालनमा रहेको छ। त्यति हुँदाहुँदै पनि योसँग जोडिएका केही अप्ठ्यारा पक्षहरू पनि यो क्याम्पस परिवारको भेलामा यो समुदायका अग्रजहरूको उपस्थितिमा थोरै जानकारी गराउनुपर्छ। आर्थिक हिसाबले हो भने क्याम्पस अलिक अप्ठ्यारो अवस्थामा छ। अहिले अब भन्दाखेरि पनि बिलाउन गए जस्तो हुन्छ कि नभन्दा पनि लुकाए जस्तो हुन्छ कि डर लागिराखेको छ।
यहाँ अध्यापन गर्नुहुने शिक्षक साथीहरूको 10 महिनादेखिको पारिश्रमिक हामीले भुक्तानी गर्न सकेका छैनौँ। गत वर्षको पुससम्मको पारिश्रमिक भुक्तानी गरेका थियौँ, माघदेखिको बाँकी छ भनिसकेपछि अहिले आएर 10-11 महिना हुन लाग्यो। यद्यपि त्यसप्रति कसैले अहिलेसम्म असन्तुष्टि र आक्रोशका बोली आक्रोशको आवाज निकाल्नु भएको छैन। आफ्नो ठाउँको क्याम्पस हो, सकेका दिन क्याम्पसले भुक्तानी गर्छ। हामीले कम्तीमा यस क्षेत्रमा पठन पाठन गर्न आउने विद्यार्थीहरूलाई पठन पाठनप्रतिको आफ्नो कर्तव्य पालनाबाट चुक्न हुँदैन भनेर त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ। यस्तो अवस्थामा क्याम्पसलाई अगाडि लिएर जाने गरी व्यवस्थापकीय जिम्मेवारी महत्त्वपूर्ण हुन जान्छ। व्यवस्थापकीय जिम्मेवारी अन्तर्गत त्रिभुवन विश्वविद्यालयले गरेको व्यवस्थाको आधारमा हामीले सञ्चालक समितिको गठन पुनर्गठन गर्छौँ। त्यही क्रममा अघिल्लो पटक गठन भएको सञ्चालक समितिको कार्यकाल 3 वर्ष हिजोका मितिबाट पुरा भएको छ। भनेको पुस 13 गते त्यसको अवधि पुरा भइसकेपछि आजदेखि अब हामीले नयाँ समिति निर्माणको प्रक्रियामा पनि जानुपर्ने देखिन्छ। नयाँ समिति निर्माण गर्ने सिलसिलामा समग्र समाजमा रहेका सामाजिक सङ्घ संस्थाहरूमा सर्वपक्षीय सहमतिको आधारमा नेतृत्व चयन हुनु अति आवश्यक देखिन्छ, आवश्यकता पनि हो। अझ यो शिक्षा क्षेत्रसँग सम्बन्धित आर्थिक रूपमा अलिक अप्ठ्यारो परिस्थितिमा रहेको अवस्थामा हामीले पक्ष विपक्षको आधारमा उम्मेद्वारहरूको परिभाषित गरेर उम्मेद्वारहरूलाई मैदानमा उम्म्याएर अनि एउटा उम्मेद्वारको पक्षमा एउटा दल, अर्को उम्मेद्वारको पक्षमा अर्को दल, एउटा उम्मेद्वारको पक्षमा एक थरी अभिभावकहरू, अर्को उम्मेद्वारको पक्षमा अर्को थरी अभिभावकहरू लाइन लागेर मतदानमा जानुपर्ने, छनौट गर्नुपर्ने परिस्थिति आयो भने त्यो पनि अब प्रजातान्त्रिक अभ्यास त हो, तर त्यो चाहिँ खास खास चरणमा मात्रै उपयुक्त हुन्छ होला। यस्तो संवेदनशील अवस्थामा यस्ता संस्थाहरूको लागि त्यो विधि त्यति धेरै उपयुक्त नहुन सक्छ जस्तो लाग्छ। त्यसकारण यो क्षेत्रमा सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र लगायत हरेक क्षेत्रमा र राजनैतिक क्षेत्रमै पनि जिल्लाको अन्य क्षेत्रको तुलनामा अग्रणी पहिचान सहितको भूमिका निर्वाह गर्न सफल हुनुभएका राजनैतिक दलहरू, अगुवाहरू, सामाजिक अभियन्ताहरू रहनुभएको कारणले त्यसलाई सर्वसम्मत ढङ्गले नेतृत्व चयनको प्रक्रिया अगाडि बढाइदिने कुरामा यहाँहरूको भूमिका रहनेछ र त्यो सुखद नतिजा यहाँबाट प्राप्त हुने विश्वास व्यक्त गर्न चाहन्छु। यसको एउटा प्रक्रिया अन्तर्गत एउटा निर्वाचन समितिको संरचना बनाउनु पर्ने हुन्छ। हाम्रो विधानले 5 सदस्यीय निर्वाचन समिति बनाउने गरेको व्यवस्था छ। त्यसलाई आजै एउटा निर्वाचन समितिको प्रक्रियाबाट निर्वाचन समिति बनाउने र निर्वाचन समितिले आफ्नो प्रक्रियाबाट यहाँहरूको बिचबाट सहमति भएको नामलाई अगाडि बढाएर आजै घोषणा गरेर यहाँबाट छुट्दाखेरि हामीले सञ्चालक समितिको चाहिँ सर्वसम्मत निर्विरोध घोषणा भयो भन्ने कुरा लिएर जान सकियोस्, यो अपेक्षा गर्न चाहन्छु म समग्र क्याम्पस परिवारकै तर्फबाट। तसर्थ यस कार्यमा सबैको सहयोग हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी शिक्षाको गुणस्तरलाई अन्तर्राष्ट्रिय स्तरसँग जोड्ने गरी सञ्चालित विश्वव्यापी अभियान नेपालमा पनि अहिले विश्वविद्यालय अनुदान आयोग, युनिभर्सिटी ग्रान्ट कमिसन UGC ले यो अभियान जोडिराखेको छ। त्यो प्रक्रियामा हामी जोडिरहेका छौँ र सम्भवतः हाम्रो निरन्तर प्रक्रिया अगाडि बढ्दा अब 5-6 महिना, 5-7 महिनाको बिचमा हामी QAA certify हुन्छौँ। त्यसपछि हामीले अन्तर्राष्ट्रिय स्तरमा बिक्ने सर्टिफिकेट, काँकरभिट्टा क्याम्पसको सर्टिफिकेट पनि हुनेछ। यो कुरामा पनि यहाँहरूले पुर्याउनु भएको योगदानको आधारमा हामी अगाडि बढिरहेका छौँ। र QAA प्रक्रिया अन्तर्गत अहिले मूलत दुईटा हिसाबले यसका काम अगाडि बढिरहेका छन्। QA को तर्फबाट प्री भिजिटको टोली आएर एकचोटि भिजिट गरिसकेर उहाँहरूले दिएका मापदण्ड, उहाँहरूले दिनुभएका क्राइटेरियाको आधारमा हामीले काम गर्दै गएर एकाडेमिक लाइनका विशेष गरी शिक्षासँग सम्बन्धित, आन्तरिक कार्यविधिसँग सम्बन्धित, नीतिसँग सम्बन्धित, रणनीतिसँग सम्बन्धित, विधानसँग सम्बन्धित लगायत क्याम्पस प्रशासनबाट गर्नुपर्ने कामहरू हामीले अधिकांश पुरा गरिसकेका छौँ। त्यसको केही लिपिबद्ध गर्न मात्रै बाँकी छ। यो सँगसँगै अरू केही कुराहरू जटिल रूपमा देखिएका छन्, जस अन्तर्गत उहाँहरूको मापदण्ड अन्तर्गत के हो भने खेल मैदानको स्तर उन्नति र व्यवस्थित हुनुपर्छ। त्यो कुराको लागि हामीलाई स्थानीय वडा कार्यालय मेचीनगर नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट यसपटक स्तर उन्नति ब्युटिफिकेसनको लागि भनेर पैसा छुट्याउनु भएको छ। त्यसको लागि वडा अध्यक्ष, वडा सदस्य लगायत सम्पूर्ण वडा परिवारप्रति म काँकरभिट्टा बहुमुखी क्याम्पस परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई चाहिने पुस्तकालयको निर्माण गर्नको लागि विगतमा मेचीनगर नगरपालिका प्रदेश सरकारबाट जसरी सहयोग प्राप्त भयो त्यसबाट पुस्तकालयको संरचनाको आवश्यकता अहिले हामीले पुरा गरेका छौँ। त्यो सँगसँगै अब हामीले क्वालिफाइड भएर अगाडि बढ्नको लागि युजिसीले तोकेका केही क्राइटेरियाहरू, जस अन्तर्गत क्याम्पस कम्पाउन्डभित्र आफैले सञ्चालन गर्ने गरी, अर्थात् यहाँका शिक्षक विद्यार्थीहरूले खाजा खाने बहानामा बाहिर निक्लिन हुँदैन भन्ने गरी क्यान्टिन आफै सञ्चालन गर्नुपर्छ। यसको लागि हामीले कक्षा कोठालाई माथि व्यवस्थापन गरेर हल पनि खाली गरिसकेका छौँ। त्यहाँ गर्नुपर्ने पूर्वाधार लगायतका कामको लागि हामीले डिजाइन ड्रइङ इस्टिमेट पनि गऱ्यौँ, करिब 15 लाख रुपियाँको आएको छ। यसको लागि हामीले हाम्रो अभिभावकत्व गर्नुहुने मेचीनगर नगरपालिकाप्रति हार्दिक अनुरोध गरेका पनि छौँ। आजको कार्यक्रममा प्रमुख अतिथिज्यूको पनि उपस्थिति रहेको छ। उहाँ मार्फत हामीले मेचीनगर नगरपालिकासँग यो कुरालाई अगाडि बढाएका छौँ।
त्यसै गरी हामीले विद्यार्थीहरूको लागि कम्प्युटर सिकालाई प्रभावकारी बनाउने गरी कम्प्युटर ल्याब अनिवार्य शर्त हो क्युए सर्टिफाई हुनको लागि। अहिलेको विद्यार्थी सङ्ख्याको आधारमा करिब 30 थान कम्प्युटर सहितको कम्प्युटर ल्याबको आवश्यकता छ र यसको लागि हामीले प्रदेश सरकार समक्ष अनुरोध गरिरहेका छौँ। त्यसै गरी यसको सभा हल पनि व्यवस्थित सभा हलको आवश्यकता पर्छ। अहिले जुन सभा हल छ माथि हाम्रो कार्यक्रम हल एकदम काम चलाउको रूपमा रहेको छ, त्यो सभा हललाई पनि हामीले पुस्तकालयको माथिल्लो छत जुन हामीसँग ओपन स्पेस पनि छ त्यो ठाउँमा सभा हल बनाउने गरी सङ्घीय सरकारसँग प्रस्तावहरू अगाडि बढाइरहेका छौँ। यी तमाम निकायको तर्फबाट यी कार्यक्रमहरूमा हामीलाई साथ सहयोग समर्थन प्राप्त भएको अवस्थामा हामीले यी भौतिक पूर्वाधारका काम समेत सम्पन्न गरिसकेपछि सायद यो आउँदो वर्षको नयाँ एडमिसन सुरु हुनुभन्दा अगाडि अगाडि नै हामी क्युए सर्टिफाई भइसकेको ठाउँमा पुग्नेछौँ र यस कामको लागि चाहिँ यहाँको क्याम्पस प्रशासनले गर्नुपर्ने काम, क्लरिकल काम लगायतका काम त गर्छ, तर अन्य विभिन्न कामहरूको लागि चाहिँ आदरणीय अग्रजहरूको सहयोग, साथ, समर्थन र भूमिकाको आवश्यकता पर्ने हुँदा, अगुवाईको आवश्यकता पर्ने हुँदा म यहाँ आज उपस्थित हुनुहुने सम्पूर्णप्रति क्याम्पस परिवारको तर्फबाट हार्दिक अनुरोध गर्दै यो सँगसँगै क्याम्पसको वस्तुस्थिति लगायत कुराहरूको बारेमा यति कुराहरू राखेर आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय सर लामोदर पौडेल। उपस्थित आजका कार्यक्रम अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, उपस्थित सम्पूर्ण अतिथि, मेरा शिक्षक शिक्षिका, साथै मेरा साथीहरू र भाइ बहिनीहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते, सेवा। केही दिन अगाडि मात्रै हाम्रो यस वार्षिक उत्सवको उपलक्ष्यमा भएको कविता वाचन प्रतियोगितामा मैले तृतीय स्थान हासिल गरेको थिएँ र सोही कविता म आज पनि वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ म सक्छु। मेरो कविता सुरु हुन्छ यसरी। दैनिक हजारौँ युवाहरूले देश छाड्दै गर्दा, दैनिक हजारौँ युवाहरूले देश छाड्दै गर्दा म यही देशमा केही गर्छु भनेर बसेको छु। दैनिक हजारौँ युवाहरूले देश छाड्दै गर्दा यही देशमा म केही गर्छु भनी बसेको छु। रात दिन मेहनत गरेको छु, दुःख गरेको छु, सक्दो प्रयास गरेकै छु। आज नहोला भोलि नहोला केही छैन, आज नहोला भोलि नहोला केही छैन, तर कुनै न कुनै दिन त सफल हुन्छु भन्ने आश गरेको छु। कसैसँग भिख मागेको छैन, काम चोरेको छैन, कसैको लुटेर भागेको छैन। एक दिन आफ्नै परिश्रमले सबै पाउँछु भन्ने विश्वास गरेको छु। एक दिन आफ्नै परिश्रमले सबै पाउँछु भन्ने विश्वास गरेको छु। तर पनि कहिलेकाहीँ मनभित्रबाट मर्ने गर्छ, कहिलेकाहीँ मनभित्रबाट मर्ने गर्छ, जब दुःख अनेक पर्दा पनि सफलता पछि पर्ने गर्छ। सानो छँदा एकदम माया गर्ने परिवारले पनि अहिले आएर हरेक दिन तिरस्कार गर्ने गर्छ। हुन पनि हो, जवान भइसक्यो, परिवारको भार लिनुपर्ने बेला आइसक्यो, तर साँच्चै भन्ने हो भने आफ्नै भार समेत लिन सकिरहेको छैन। बा बुढो हुँदैछन्, आमा नि कमजोर बन्दै गएकी छिन्, आमा नि कमजोर कमजोर बन्दै गएकी छिन्। घरको निम्ति केही गर्छु भन्ने बुझेको छु, आँट गर्ने प्रयास गरेको छु, अब त अघि बढ्नुपर्छ भन्ने बुझेको छु। तर पनि खै किन गर्नै सकिन्न, तर पनि खै किन गर्नै सकिन्न, अघि बढ्न खोज्छु बढ्नै सकिन्न। सँगै 12 पढेर बाहिर गएको साथीले धेरै प्रगति गरिसकेको छ, जग्गा किनेर घर बनाएको छ, आफ्नै खुट्टामा उभिएको छ, परिवारलाई हेरेको छ। तर आफू जहाँको त्यही छु, अघि बढ्नै सके।
समाजसेवी आमा दुर्गादेवी भट्टराईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित महानुभावहरू, मैले अघि कार्यक्रमको सेड्युलको सन्दर्भमा भनेको थिएँ, हामी आज स्टेजमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा हेर्ने सुअवसर प्राप्त गर्दैछौँ। निकै राम्रा राम्रा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा नानीहरूले र प्रतियोगितात्मक नृत्यको मूल्याङ्कन गरिदिनका लागि हामीले नृत्य फाँटकै प्राविधिक मित्रहरूलाई आह्वान गरेका छौँ। हामीले नृत्य कलाकार सङ्घ झापाका सचिव विक्रम गेलालज्यूलाई आमन्त्रण गरेका छौँ। म उहाँलाई यो दायाँ साइडको टेबलमा आसन ग्रहणको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु। उहाँका सहयोगी रूपमा वरिष्ठ नृत्य निर्देशक एलसी श्रेष्ठज्यूलाई हामीले आह्वान गरेका छौँ।